के भन्न चाहनुहुन्छ तपाईँ सम्पूर्ण शुभचिन्तकहरूलाई?
तपाईँहरूको प्रार्थना काम लाग्यो, धन्यवाद प्रेको लागि।
बधाई छ पलजी, बधाई छ।
Thank you so much, thank you so much.
बहिनीले के भन्न चाहनुहुन्छ हजुरले? Thank you, thank you, thank you. हस् हस् हस्। तपाईँ आजै काठमाडौँ जाने हो?
यति बेला नायक पल शाह यो गाडीमा बाहिर निस्किसकेको अवस्था छ। यहाँ धेरै हजारौं समर्थकहरूले यति बेला पल शाहलाई स्वागत गर्नको लागि बसिरहेको अवस्था छ यहाँ। र बाटो एकदमै घुइँचोको बावजुद पनि यो गाडी अगाडि बढिरहेको छ। पल शाहका समर्थकहरू यति बेला पल शाहलाई स्वागत गर्नको लागि यहाँ बसिरहेको अवस्था देख्न सकिन्छ। माथि र यति बेला फुलमाला सहित पल शाहलाई स्वागत गरिरहेको देख्न सकिन्छ दर्शकवृन्द। र पल शाहलाई यति बेला फुलमाला दिइरहेको भिडियो। ल है, ल है, ल है, ल है।
दर्शकबिन, अभिनेता पल शाह जेलबाट निस्किएर काठमाडौँ आएका छन्। नाबालिका बलात्कारको मुद्दामा एक वर्षदेखि तनहुँ कारागारबाट अभिनेता पल शाह छुटेका छन्। आइतबार उच्च अदालत पोखराले उनलाई सफाई दिएपछि आज सोमबार आवश्यक प्रक्रिया मिलाएर उनी कारागारबाट रिहा भएका छन्। आइतबार रिहा हुनुपर्नेमा प्रक्रिया मिलाउन समय अपुग भएकाले कारागार कार्यालयले उनलाई आज रिहा गरेको हो। उनी रिहा हुन लागेको खबर थाहा पाएपछि उनका समर्थकहरू तनहुँ जिल्ला कारागार पुगेका थिए। अभिनेता समेत रहेका शाह रिहा भए लगत्तै काठमाडौँ आएका छन्। गत सालको फागुन 11 गते एक 17 वर्षीय नाबालिकाले तनहुँ प्रहरी कार्यालयमा आफूमाथि जबरजस्ती करणी भएको भन्दै शाह विरुद्ध उजुरी दिएकी थिइन्। साथै ती बालिकाले नवलपुर प्रहरीमा उजुरी समेत दिएकी थिइन्। त्यसको करिब एक वर्ष अघि अर्थात् 2077 चैत 7 गते गैडाकोटमा एउटा गीतको सुटिङका क्रममा ती नाबालिकाले आफूमाथि शाहले जबरजस्ती करणी गरेको आरोप लगाएकी थिइन्। प्रहरीमा एउटा बयान दिएकी र उनका अभिभावकहरूले अदालतमा भने बयान फेरेपछि अभियोग दाबी नपुगेको भन्दै शाहले सफाई पाएका छन्। जिल्ला अदालत तनहुँले यसअघि नै उनलाई सफाई दिइसकेको भए पनि उच्च अदालत पोखरामा समेत मुद्दा विचाराधीन रहेकाले शाह कारागारमै बन्दी जीवन बिताइरहेका छन्। आइतबारको फैसलाबाट उनले पूर्ण सफाई पाएका छन्। दर्शकबिन, अभिनेता पल शाह रिहा भएपछि यतिबेला सबैमा खुसीको खबर सार्वजनिक भएको छ। अभिनेता पल शाह आज काठमाडौँ आएर भोलि दाङ जाने कार्यक्रम रहेको छ।